मन पर्दैन, सबै दिदीबहिनी यसको लागि विरोधमै छन् भनेदेखि नबनाउनु।
किन यो आइमाईलाई बोलाउँछु? ऐ मनिषा नेउपाने माथि मुन्टी त, ऐ मनिषा नेउपाने, ऐ मनिषा नेउपाने माथि मुन्टी त म भन्छु तँलाई।
किनभने तपाईँ एउटा यता सुन्नु, तपाईँ यति राम्रो काम गर्दै जाने, दुःख पाएको दिदीबहिनीहरूलाई रोडमा भएकोलाई घरमा ल्याउने, काम लाउने, अब एउटा भनौँ न समाजसेवी नै बनिसकेपछि तपाईँ यत्रो मान्छेले, अब कति मान्छेले अहिले भन्नुहुन्छ नि साइप्रसमा कति मान्छेहरू डिप्रेसनमा गएको थिए, सुसाइड गरेर मरेको थिए, अहिले यो उर्मी दिदी आएर मान्छेले बोल्ने ठाउँ पायो भने कति, अनि यस्तो तपाईँहरू गरेपछि कस्तो मेसेज जान्छ, मान्छेले के सोध्छन् भनेको कि अब हिम्मतै हार्छ मान्छेको।
माथि मुन्टी त मनिषा नेउपाने।
अनि त्यही भएर त्यस्तो खालको भिडियो तपाईँले बनाउँदै नबनाउनु, किनभने बरु कोही दिदीबहिनीहरूले मान्नुहुन्छ भने उहाँहरूलाई यस्तो परेको यस्तो परेको भने यसले के गरेर भन्नेको लागि देखाइदिनु बरु भिडियो बनाएर। हिजो मलाई राति पठाउनु भयो त्यस्तो भिडियो, अब त्यो त मान्छेले अरू खालको अब कति छन् कति भिडियो बनाउनको लागि तपाईँ एउटा ब्युटिसियन पनि हो, बरु मान्छेहरूलाई टिप्स दिनु, यो लगाउनु कपाल झर्दैन, क्रिम लाउनु, यो क्रिम लगाएपछि चाया पोतो आउँदैन, यो गर्नु भनेर त्यस्तो कुराहरूको बनाउनु। यो ए यो दुनियाँले यो गर्यो त्यो गर्यो।
हेर्नु, म उर्मी दिदी आज फर्स्ट टाइम तपाईँको लाइफमा आएको, म उता रिता दिदीको रितु दिदीको लाइफमा पनि जान्छु, तब म फर्स्ट टाइम यहाँ आएको। तर यति कुरा हो, कसैले कसैको चरित्र हत्या नगर्नु, एकअर्कामा तपाईँहरू मिल्नुपर्ने हुन्छ होइन।
मैले गरेको छैन बहिनी, तिम्रो दिदीले हो मलाई फर्स्ट अफ अल अर्को मेरो मेन पावरसँग किन गएन, मेरो चरित्र
र अर्को कुरा, रितु दिदी पनि नराम्रो मान्छे
मिसहरू यहाँ
हत्या गर्दा म त्यत्रो
हुँदै
ल अब यता सुन्नु,
आवाज उठाएको।
होइन क्या, मैले उहाँलाई 6 वर्षदेखि देखिरहेको मान्छे हो।
बिचरा त्यो कान्छी दिदी, यो कान्छी दिदी पनि यहीँ हुनुभयो, सुनिराख्नु भयो। कान्छी दिदीलाई एकताका ट्रोल बनाएको थिए मान्छेले, तिनै मान्छेले अहिले वाउ दिदी ब्युटिफुल भनेर कमेन्ट गर्छन्। त्यस्तो आउँछ कि त्यो दिन पनि राम्रो काम गर्दै जाँदाखेरि सुन्नु नि पर्छ, भन्नु नि पर्छ, राम्रो नि हुन्छ नराम्रो हुन्छ, सबै दुवै कुरालाई पचाउन सक्नुपर्छ कि।
हेलो हेलो, एक्सक्युज मी मिसहरू, एक्सक्युज मी मिसहरू, यस्तो गरौँ न, एक एकजना बोलौँ है। म पनि यहाँ इमर्जेन्सी काम भएर आएको मान्छे हो है। मलाई चाहिँ एकजनाले आइडी उडाइदिनु पर्यो भन्नुभएको थियो, पर्सनली वाट्सएपमा यहाँ सेयर आएको भएर म यहाँ पुगेको हो है, लिङ्क आएको भएर।
भन्नु त,
ए मैले यहाँ बुझ्न खोजेको चाहिँ कसैसँग कसैको दुश्मनी छ र? दुईवटा टिकटकदेखि चाहिँ मलाई आइडी उडाइदिनु पर्यो सर भनेर पर्सनली मलाई हायर भएको, म यहाँ आएको है। म हजुरसँग हजुर कसैसँग साथी पनि छैन, म सोध्न आएको के के कारणले लफडा भइरहेछ, के कुरा गर्दै हुनुहुन्छ हजुरहरू भन्न खोजेँ।
उडाइदिनु न त नि,
यस्तो भयो कि नेपालबाट आउने अनि यहाँ सबै राजा रानी प्रधानमन्त्री हुन आए जस्तो गरेर दुनियाँले आफ्नो कुरा नेपालको कुरा बिर्सेर अनि यहाँ आएर खालि झगडा मात्रै गर्ने अनि यो दुनियाँ दुनियाँ कुरा
त्यहाँ केही थाहा पनि छैन मान्छेहरू।
होइन, आफ्नो दिदीबहिनी नेपाली नेपाल दाजुभाइ दिदीबहिनी त्यस्तो गर्नु हुँदैन हामीले।
फैलाउने।
मेरो आइडी उडाइदिनु भनेर आएको, उडाइदिनु न त, म भिडियो राख्नै छोड्छु।
हो क्या, तपाईँहरूले त्यसो गर्नु हुँदैन क्या। तपाईँले उसलाई भन्छ, उसले तपाईँलाई भन्छ, यो त भन हामी नेपालीहरूको सबैको इज्जत एउटै होइन। हामीहरूलाई के भन्छन् भोलि, हामी पो लापा खेलेको, यहाँको मान्छेले हामीलाई राम्रो भन्छन्, हामी नेपाली हामी एक हुनु पर्दैन।
हो त। यहाँ सुन्नु न, तपाईँको जस्तो, यहाँ सुन्नु न है, अटेरले कुरा म पनि गर्दिनँ। तपाईँ जस्तै मेरो दिदी हो, त्यो तपाईँको भाइ जस्तो हो, त्यस्तै म पनि हो क्या है।
फेरि को चाहिँ मान्छेले त्यो आइडी उडा भनेर त्यस्तो न्याय उ त्यो दियो त नि, आदेश दियो त्यो भन्नु नि त फेरि।
तपाईँले फेरि के नामै तोकेर भनिदिनु न त, भनिदिने भएपछि फेरि टिकटकमा आइसक्नु भयो, आएर भनिसक्नु भयो, कुरा लिएर आउनु भयो, फेरि भन्नु नि त, नामै भनिदिनु।
एनके एक्सक्युज मी मिस, म भन्दैछु त, एनके भन्ने मान्छेले चाहिँ सर यो आइडी चाहिँ उडाइदिनु पऱ्यो भन्नुभएको थियो मलाई चाहिँ। अब म
त्यसको बाबुको टिकटक त्यसको बाबुको सम्पत्ति हो के रे, उडाएर अर्को आइडी खोल्नु मिल्दैन अरे फेरि। कस्ता कस्ता मान्छे देख्नु पर्छ भाइ, झन् एक त झन् काँचो खरमा आगो लाउने के।
भएर यो दिदीलाई उर्मी दिदीलाई भनेको कि त्यही भएर त्यस्तो मान्छेहरूसँग न्यु खोज्ने आफ्नो उस गर्ने नगर्ने भनेर
होइन,
लाठाहरूले पानी पनि ल्याएन झन्।
मान्छेले जे पनि गर्छ।
यहाँ सुन्नु, उर्मी दिदीलाई होइन, त्यसो नभन्नु तपाईँहरूले पनि। उसले पनि न्यु खोजे होइन, रितुले पनि उर्मीसँग न्यु खोजे होइन, उर्मी दिदीले पनि भन्या हो, रितुले पनि भन्या हो।
भएर त न्यु भयो नि त यहाँ एउटाले एउटालाई भन्छ, एउटाले एउटा न्यु पाउँछ।
उता रितुलाई, म रितुलाई मात्रै दोष नदिनु तपाईँहरू, रितुले पनि, रितु ठिक छ, यता उर्मी दिदी पनि ठिक छ।
ए बा यता सुन्नु न, यो लडेर ए सबैले दुःख नगरी खानु कसैले छैन यहाँ, यो साइप्रसमा सबैको लेभल एउटै हो।
हामीले हाम्रो ठाउँबाट बिचमा हेर्दाखेरि यिनीहरू दुईजनालाई हामीले मिलाउने चाहिँ गर्ने हो क्या, हामीले बजाउने होइन, हामीले मिलाउने हो क्या यो दिदी बहिनीहरूलाई चाहिँ। उर्मी दिदी मेरो दिदी जस्तै, ऊ पनि मेरो दिदी हो, हामीले मिलाउने हो क्या, उनीहरूलाई बजाउने होइन क्या।
त्यही भएर कसैले पनि कसैको बारेमा अर्कालाई मलाई यो भन्यो कि भन्ने कुराको केही चिज पनि गराउँदै नगराउनु, आफ्नो तालमा गर्नु, आफूलाई जे मनपर्छ त्यो गर्नु।
एकअर्कामा हामी मिलाउने हो, उनीहरूलाई बजाउने होइन। हामी नेपाली हो, यहाँ परदेशमा छौँ, हामीले मिलाउने हो उर्मिला दिदी र रितु दिदीलाई। हामीले यसले त्यसो भने बजाउने होइन यिनीहरू दुईजनालाई, हामीले
हो सही भन्नुभयो बहिनीले।
यसरी बजाउने हो त। एउटाले आएर अर्कोले भने उर्मिला रिस उठ्छ, उर्मिला भनेको त उता रिस उठ्छ, दुईजना लापाखेले बिचमा हामी चाहिँ के रमिता, हामीलाई मजा आउँछ क्या, हामी कतिलो छौँ।
यता सुन्नु न, डिभोर्स भएकै छैन कि, कस्तो राम्रो दुईटा छोरी आफ्नो छोरीसँग आफूले जन्माएको, अझै एउटा छोरी पाल्नु भयो बिचरा धरम छोरी पनि, उसको त्यो नानीलाई दिदीले सबै त्यो जन्म नदिए नि कर्म दिनुभयो। सबै भिनाजु कति राम्रो हुनुहुन्छ, मसँग नि कुरा भइरहन्छ। अब उता
यहाँ सुन्नु, यो डिभोर्सको कुरामा चाहिँ यस्तो आएको, रितु दिदीले पनि त्यो यहाँ लिभिङमा बसेर यस्तो त्यस्तो भन्नुभएको, उसले पनि त्यो भने हो, यो दुईटाको एउटै हो यो यसमा नजाउँ है हामी।
मैले भनेको छैन बहिनी, बहिनी झुटो कुरा नबोल्नु। मैले अहिलेसम्म रितुको चरित्रमाथि केही कुरा गरेको छैन नि। यति कुरा बोल्नु नि, तपाईँ रितुको कुरा गरेर नआउनु नि,
दिदी यहाँ सुन्नु, यहाँ सुन्नु है उर्मी दिदी, तपाईँ यहाँ सुन्नु, म तपाईँसँग उत्तिकै छु,
यस्ता कुरा नगर्नु नि उसको पक्ष लागेर।
दिदी कसैको पक्ष कसै
त्यस्तो कुरा नगर्नु। मैले अहिलेसम्म ऋतुलाई औँला ठोड्याएको छुइनँ नि, अहिलेसम्म कसैको चरित्र म हटाएको छुइनँ।
अब यस्तो हो कि दिदीको डिभोर्स भए पनि दिदीको कुरा हो, ऊ लिभिङमा बस्ने उसको कुरा होइन, दुइटैले दिदीलाई भन्न पर्दैन के।
मेरो चरित्र हत्या गर्दा मेरो ऋतुको एगेन्स्ट गरेर आउनुभएको भने नगर्नु। अहिलेसम्म मैले ऋतु कसैको बारेमा भनेको छैन। बरु दिदीसँग मेरो टिकटक कान्छी दिदीसँग मेरो परो, मैले सरी भने वाट्सएपमा हाम्रो कुरा भयो।
प्याज काट्दै मसिनो गरेर म बनाउँछु।
त्यस पछाडि म आफ्नै तरिकाले चलिरहेको थिएँ। ऋतुले हिजो मेरो चरित्र हत्या गर्दा मात्रै मैले अहिले यत्रो बस गरेको। ऋतुले मैले लिभिङ टुगेदरमा बसेँ भनेर कतिखेर भने मैले इनबक्समा आएको छ, टन्नै आएको छ ऋतुको बारेमा। ऋतुका चाहिँ दुश्मन छैनन्, भिडियो सहित आएको छ मसँग।
हो नि।
अब मैले त्यो निकाल्नु बाहिर।
होइन ऋतु बहिनी पनि नि त्यति अबुझ छैन, नबुझ्ने छैन, त्यो भिडियो प्राइभेट गरिदिनुहुन्छ उहाँले पनि। हजुरले पनि त लिभिङ टुगेदरमा बसेर यस्तो गरेको भने त्यो गरिदिनु होला कि दिदी, किनभने उसको माइतीलाई उसको घरमा थाहा नहुनु पनि त सक्छ नि, उसको इष्टमित्रहरूलाई यहाँ बसेको ऊ बसेको
ए अनि अहिले उनीहरूको चरित्र, अहिले उसको चरित्रको कुरा गर्दाखेरि चाहिँ उसलाई दिल दुखो। 3 दिन बाद लाइभमा मेरो चरित्र हत्या गरिरहेका छन्। हिजो कसरी लाइन लागेर बेलुका बसेका थिए मेरो चरित्र, म त्यहाँ जान्छु र मलाई मन परी मुख्छ। त्यसकै लाइभमा आएर एउटै पबी भन्ने केटीले मलाई रन्डी राणी भालु सबै थोक भन्ने, मैले त्यो पनि सहेँ, किन झगडा गर्ने किन झगडा गर्ने।
अब त्यो यता सुन्ने, त्यो त्यस्तै, यता सुन्नु, त्यो त्यस्तै थिए, त्यही भएर त्यस्तो भने हजुरलाई।
त्यो त्यतिखेर चाहिँ उसलाई त्यो भएन, मेरो इज्जतको ख्याल भयो नि त्यतिखेर।
जस्ताले त्यस्तै हो, चोरले चोरै देख्छ, म चोर्ने मेरो चोर्ने बानी भएपछि मैले अरूलाई पनि चोरै देख्छु, अब म रन्डी भएपछि मैले अरूलाई रन्डी नै देख्ने हो, त्यही हो क्या।
अनि त्यस्तो भनेर चाहिँ अहिले चाहिँ मैले लिभिङ टुगेदरमा बसेँ कहिले भनेको छु, जबकि मलाई हिजो मेरो मेन पावरसँग कुरा गरेँ
मैले भगवान्को कसम मैले भिडियो पनि हेरेको छैन, अहिले त्यो बहिनीले कुरा गरेको सुनेको भरमा हजुर नझर्किनु मसँग, मैले हेर्नु म त्यति टाइम पनि छैन, अनि मैले पिसाब पनि गरेँ छैन, कामबाट आएर ठाडठाडै बोलिरहेको छु म।
होइन। मैले झर्केको होइन बिन्दु, मैले तिमीलाई कसैलाई केही भन्दिनँ। मैले अहिलेसम्म ऋतुको चरित्रको कुरै गरेको छैन कि।
ऋतु दिदीलाई पनि तान्नु न, ऋतु दिदीलाई पनि, अनि उहाँलाई पनि सम्झाउनु पर्छ के।
यहाँ सुन न, यहाँ सुन। अब तिमी र ऋतु के गरी स्टप हुने त? यो कसले चाहिँ चुप्पो लगाउने यो कुरा?
यो हालेको भिडियो सबै प्राइभेट गरेपछि चुप हुन्छ।
अब तिमी यताबाट तिमी हान्ने, उताबाट ऊ हान्ने गर्यो भने कसले चाहिँ स्टप गराउने, को चाहिँ तिमीहरू दब्ने त? ल भन त।
मैले गल्ती छैन भने होइन कि नानु बहिनी, त्यो गल्ती दुवैजनाले, दिदीलाई मैले के भनेको यस्तो दोहोरी खेलेर साथै लाग्दैन कि तपाईँ आफ्नो काममा निरन्तरता दिनु।
त्यही त, दोहोरी खेलेर कहिलेसम्म दोहोरी खेलिरहने, कहिलेसम्म उ गर्ने? यहाँ सबैजना काम गर्न भनेर।
त्यो बेला ऊ काकी आएर मैले ए दिदी ल मलाई एकछिन, मलाई यति बोल्छु, मेरो बुढाले पनि टिकटक हेरिराख्नु होला, मेरो सासु ससुरा पनि चलाउनुहुन्छ, मेरो दिदीबहिनीहरूले हेरेर होला, म जोसँग नि बोल्छु, हेर्नु काम पर्छ, पाकिस्तानी पनि चाहिन्छ यो साइप्रसमा, बङ्गाली नि चाहिन्छ, पन्जाबी नि चाहिन्छ है।
यसलाई
मलाई यस्तो पनि भनेको मान्छेले यसलाई त पन्जाबी देख्नै हुँदो रहेछ, पन्जाबी त छोड्ने होइन भनेर। अनि म ल म त आफ्नो ठाउँमा सही छु, जसले जे भने पनि मेरो फ्यामिलीले मलाई सपोर्ट गरेर, मेरो बुढाले मलाई बुझ्नुभयो, अरूले भनेर के भयो त नि, काके ल काग भनेर कागको पछि लाग्नु सकिन्न के।
यस्तो यस्तो हो बिन्दु बहिनी, पर्सनल तिम्रो आफ्नो पर्सनल कुरा हो त्यो कुराहरू। पर्सनल कुरा कसैले कसैको पनि नगर। उर्मिला यहाँ हेल्प गर्न मन लाग्छ तिमीलाई, आफ्नो तरिकाले गर। कसैले अर्को एक झापड हान्न आउँछ भने अर्को गाला लौ ग हान।
नै मैले दिदीलाई के सुन्नु यता, दिदीलाई मैले के मेसेज दिन खोजेको भनेपछि यस्तो कुराले तपाईँ मन दुखाउनु भयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न, आफ्नो काममा निरन्तरता दिनु, भन्न दिनु न, एक दिन भन्छन् दुई दिन भन्छन्, अनि थाक्छन्, चुप्प लाग्छन्।
आफ्नो कामलाई तिमीले गरेको काम राम्रो छ। दुःख पाउने दिदी बहिनी, नयाँ आउने दिदी बहिनीहरूले दुःख नपाउन्, गर।
मैले दिदीलाई चाहिँ यस्तो कुराले मन नदुखाउनु, यो कुरा मलाई पनि परेको छ भन्न खोजेको हो कि मैले दिदीलाई मैले सबै ए टु जेड भन्छु दिदीलाई।
तर कसैले पनि तिमीले जति भन्यौ त्यति पर उसमा आएर यो सोसल मिडियामा आएर बोलेपछि जसले पनि एउटा दुईटा बढी बोल्छन्, उ गर्छन्।
मैले कि हिजोसम्म म हिजो बेलुका पनि म दिदीबहिनीलाई नै भेला पारेर बसेर गफ गरेको थिएँ होइन। अनि मैले अहिलेसम्म ऋतु अस्ति पनि वाट्सएपमा कुरा गर्दा ऋतु
म त दिदी लाइभमा नि आउँदिनँ जिन्दगीमा 3 चोटि 4 चोटि आयो होला उर्मी दिदीको, म कसैको लाइभमा पनि गएर त्यस्तो दही चिउरो बन्नै मन लाग्दैन, त्यति समय पनि छैन मसँग, खाने त हुन्छु।
हो नि, तिमीलाई यहाँ हो दिदी तपाईँले गर्नुभएको राम्रो काम कस्तो राम्रो भन्छन्, उता गएर उसैले फेरि त्यसले बढी बोली भनेर उ गर्ने दिदी बहिनी हुन्छन्। त्यही भएर तिमी आफ्नो कामलाई आफू निरन्तरता देऊ।
भन्छन् ठुली भई भन्छन्। अनि
कसैको काम कसैको उसलाई कसैलाई पनि औला, तिमीले गरेको कामलाई भोलि सबैले राम्रो भयो भने पछ्याउँदै तिमी भाटै आउँछन्।
मलाई कसैतिर लपक्के हुनै मन लाग्दैन।
उसले गरेको कामलाई उसैले पछ्याउँदै आउँछन्।
मैले मेरै अस्मितालाई पनि, अस्मिता बहिनीलाई पनि, मेरो बहिनी हो त, त्यसलाई पनि भनिसकेँ मैले, अब साइप्रस यस्तो उस्तो भनेर दुनियाँलाई थाहा, भिडियो चाहिँ नबनाऊ है, हेर अरू बनाऊ, नाच गाऊ, अरू कुरा गर, यो साइप्रसको बारेमा चाहिँ भिडियो नबनाऊ भनेर उसलाई पनि मैले भनिदिएको।
फेरि ओके साइप्रस यो त्यो भनेर त्यो पनि भन्नु भएन के, किनकि यहीँ आएर है के कति मान्छे केही न केही समस्या भएरै आएको है, यहीँ आएर आज हामीले यति गर्नुको गरेर हाम्रो छोराछोरी बाबुआमा खुसी छन् के, त्यो पनि त्यो
अनि जो जसले
बहिनी तपाईँ
कसैले पनि भन्नु भएन के।
दुःख पाउनुहुन्छ यता सुन्नु,
वाट्सएपमा जोडिनु ल, वाट्सएपमा जोडिनु, म तपाईँलाई केसहरू पठाइदिन्छु। तपाईँ वाट्सएपमा तपाईँको राम्रो भयो भने हुन्छ। कस्तो कस्तो पीडाहरू आएको छ मसँग तपाईँलाई थाहा छ?
होइन यस्तो हो, मेरो राम्रो भयो भनेर होइन,
यता तपाईँहरूले यस्तो आफूलाई राम्रो भयो भनेर हुन्न, मान्छेले एउटा मर्नै लागेको मान्छेलाई दोष दिनुभयो हिजो राति।
कस्तो कस्तो पीडाहरू आएको छ देख्नु भएको छ?
त्यो त हुन्छ, सबैलाई राम्रो पनि छैन सबैलाई नराम्रो पनि छैन नि त, हो कि नै भन्नु त?
सबै कुरा हामी खोल्दैनौँ नि मान्छेको। कस्तो कस्तो आएको छ, कस्तो कस्तो आएको छ। तपाईँ वाट्सएपमा जोडिनु, तपाईँलाई म सेयर गरेर देखाइदिन्छु पीडाहरू।
आलु छिल्देऊ न,
बोल्न मिल्छ यस्तो?
त्यो त हुन्छ, पीडा हुन्छ जसलाई नि, दुःख पाएका त्यो नपाएको कोही छैन भनेको होइन, दुःख पाएकोलाई तपाईँले सहयोग गर्नुभयो, त्यो तपाईँको कुरा पनि हो, तपाईँले जान्नुहुन्छ सक्नुहुन्छ त्यो गर्नु।
सहयोग मात्रै होइन, बिहानदेखि हामी दिदी हामी कति खटिराखेको छौँ तिमीलाई थाहा छ? भोग्नेलाई थाहा छ, हामीसँग आएको कुरालाई थाहा छ।
त्यो त गरेको त एकदमै राम्रो हो कि, त्यो नराम्रो हँदै होइन, तर पनि यस्तो उस्तो भन्दाखेरि अब
खाएको छैन बिहानदेखि। फाल्तु आदर्शका कुरा गर्न आउँछौ तिमीहरू। मेरो चरित्र हत्या भइराख्दा चाहिँ बोल्न सक्दैनौ तिमीहरू, अनि अहिले यहाँनिर मेरो काममा उयो गर्न आउँछौ।
त्यो तपाईँको काममा त हामीले राम्रो भनिरह, नराम्रो त दुईजनाले दुईजनालाई नभन्नु भनिरह नि हामीले त। त्यो त तपाईँलाई
भोलि भने कि हिजो मेरो चरित्र हत्या भइराख्दाखेरि कोही बोलो उर्मिदिलाई त्यस्तो नभन् भनेर, आज मैले एउटा भिडियो हालेको भरमा यत्रो यहाँ यत्रो भ्युवर्स आयो भने कतिसम्म इज्जतको डर हुँदो रहेछ मान्छेलाई।
होइन, त्यो भिडियो मैले देखेको पनि छैन दिदी। हिजो पनि तपाईँलाई भनेको दिदी, तपाईँले नि यस्तो नभन्नु, उताबाट पनि त्यस्तो नभन्नु भनेर हिजो पनि भनेको, अहिले भिडियो पनि मैले हेरेको छैन हेर्नु, तपाईँले यस्तो भन्यो भनेर भनेको नि होइन हेर्नु, हिजो पनि भनेको कुरा नगर्नु, तपाईँले गरेको काम राम्रो छ त्यस।
आऊ वाट्सएपमा आऊ, म तिमीलाई देखाइदिन्छु मैले गरेका कामहरू। कति कुराहरू हामी बोल्न सक्दैनौँ, भन्न सक्दैनौँ, कतिवटाको चरित्र अर्काको पर्सनल कुरा बाहिर निकाल्नु हुँदैन।
त्यो त हो, त्यो त छ, त्यो त जसले गर्यो त्यसैलाई थाहा होला होइन, भोग्नेलाई नै थाहा हुन्छ हेर्नु, हामी देख्नेलाई बाहिरबाट हेरेर थाहा हुन्न हेर्नु होइन। तपाईँले गर्दै जानुभयो, तपाईँले कस्ता दुःख पाएका नि चिन्नुभयो, पीडित पनि चिन्नुभयो, कतिसम्म दुःख पाएका नेपाली दिदी पनि त्यो तपाईँले चिन्नुभयो क्या दिदी, तपाईँले गर्नुभयो, तपाईँले नै चिन्नुभयो, हामीले भिडियो देखेर भनेको नि होइन।
अनि खालि यस्तो गरी साइप्रसको बारेमा उस्तो गरी। अघि पापासमा एउटा बहिनी, तल हाम्रो दिदीलाई थाहा छ, पापासमा एउटा बहिनी कति समस्या पर एकैछिन भिडियो हाल्यो, एकैछिनमा कतिजना मान्छेलाई कन्ट्याक्ट गराएर एक्सक्युज गरे। मैले राम्रो गरेको कामलाई चाहिँ तपाईँहरू सम्मान गर्नुहुन्न?
मतलब तपाईँले साइप्रसको बारेमा भनेको होइन, जो पनि म पनि अरू पनि जो पनि भनेको, मैले तपाईँले भन्यो भनेर भनेको नि होइन।
अहिलेको फिलहालको साइप्रसको कालो करतुत मैले निकाल्दैछु। हिजो 3 वर्ष अगाडि 4 वर्ष अगाडि के के थियो, कस्तो कस्तो थियो, त्यो त थाहा
मोमो छैन।
तपाईँको टिकटक त्यति धेरै पनि मैले त्यस्तो हेरेको नि छैन, के भन्नुभयो के भन्नु भएन त्यो हामीलाई थाहा पनि छैन।
भएन।
तर जो पनि बोल्दाखेरि अलिकति जो पनि के तपाईँ होइन, जो पनि मै पनि विचार गर्नु पर्यो के।
कस्तो यहाँ त झन् भडाउने र लडाउने है, अब यसरी गर्नुपर्छ यसरी जानुपर्छ भनेर गर्ने राम्रो गर्ने मान्छेलाई साथ दिएर हातेमालो गरेर जाऊँ भन्ने कोही पनि नै।
बढाउने र लडाउने धेरै भयो के, बढाउने र लडाउने धेरै भयो।
ओइ ए तँलाई त फलानीले यस्तो भने, ए तँलाई त ढिस्कानीले यस्तो भन्यो भनेर उचाल्दै है मान्छेलाई लडाहा भडाहा, कामै त्यति भयो कि कति हो
अँ
म त त्यस्तो
फर्स्ट यहाँ हिजो खाएको बल्ल खाना
त्यो उचा
एडहरू पनि छैन,
लगाएको।
घमण्ड गर्ने मान्छे घमण्ड हुन्छ।
यही दिदी उर्मी दिदीसँग चाहिँ अस्ति एड भयो हो। अनि अस्ति चाहिँ दिदीलाई नि मैले त्यस्तो नभन्नु भनेर अस्ति कुरा गरे हो हामीले।
अहिले पनि हिजो राति खाएको अहिले बल्ल खाना चाहियो। र कसैले कसैको चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन।
ऐ मुला दीपक खतिवडा के घमण्ड गरेको देखिस्? ऐ मुला दीपक खतिवडा के घमण्ड गरेको देखिस्? के घमण्ड गरेको देखिस्? साला हरामी, साला दलाली एजेन्ट, साला घमण्डी, मेन पावरको दलाली,
यस्तो लडेर साध्यै लाग्दैन, तपाईँ आफ्नो काम गर्नु, कसैको कुरा नसुन्नु। एउटा गुरुको नाम लिएको मान्छे गुरुदेवको साथ छ हजुरसँग।
लडेर साध्यै हुँदैन, म भन्दैछु त, लडेर बोलेर उ गरेर साध्यै हुँदैन।
मेन पावरको दलाली भन्छस्।
तिमीले गरेको काम गर्दै जाऊ न।
त्यत्रा रुँदै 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 सुन्नु न यता ती रुँदै रोएर बाटोमा बस्यौँ, काम पाएनौँ खाना पाएनौँ भनेर रुँदै फोन गर्ने कहाँ गयो त नि। अहिले फेरि बोल्ने बेला त नआउने, फेरि उनीहरूलाई सहयोग मात्रै चाहिने,
अनि हो त्यो भनेको हो नि त।
काम मात्रै चाहिने। अर्काको लागि राति 12 बजे फोन गरेर रुनु भयो क्या मसँग, बहिनी त्यसलाई ल्याएर राखिदिए बचाइदिए, आजको एक रात सुताइदिए, भोलि भोलि कहाँ लैजाउँ न, म पैसा तिर्छु, ट्याक्सी भाडा म तिर्छु भनेर ढुवा ढुवा रुनु भयो। म मेरो दाइ मर्दा पनि त्यति रोइथिनँ। अनि अहिले
के भएर एक्कासी मेरो लाइभ झऱ्यो? साला हरामीहरू। होइन, बोल्न पनि बोल्नु मान्छेले अति नगर्नु कि एउटा भिडियो हाल्दा उनीहरूलाई त्यत्रो चरित्र हत्या हुने। नेटको समस्या हो। एउटा भिडियो हाल्दा त्यत्रो समस्या हुने, उसका मेरो इनबक्सभरि मान्छे छन्, अनि एउटा भिडियो हाल्दा उसलाई त्यत्रो टेन्सन भएर अहिले यत्रो मान्छे खनाउनु, म यत्रा मान्छेले मलाई खेदिरहेका छन्, यत्रा मान्छेले मलाई खेदिरहेका छन्, म सहिरहेको छु, अहिले उसका लागि यत्रा मान्छे खनिएर आउने। हेलो अन्जना
हजुर हजुर दिदी, हजुर।
भन्नु त यहाँ सुन न, यत्रो दिनदेखि यिनीहरूले एकजुट भएर मलाई लाइभमा बसेर खेदेका खेदै खेदेका खेदै खेदेका खेदै होइन। अब आज मैले त्यति एउटा लिभिङ टुगेदरको भिडियो राख्दाखेरि इज्जतको डर त उनीहरूलाई पनि हुँदो रहेछ त।
हजुर।
मलाई त कत्रो पखालेको ग्रुपबाट।
यस्तो हो कि अब यहाँ आएर आफूले गलत काम गर्ने बेला कसैले कसैको लागि सोच्दैन, आफ्नो इज्जत पनि सोच्दैन। जब थोरै थोरै आफ्नो कर्तुतहरू बाहिर आउँछ नि, सबै डराउँछन् क्या, म पर्छु कि म पर्छु कि भनेर।
अब मलाई सबैभन्दा मेन भनेको चाहिँ कस्तो भने हिजो लाइभमा म कसैलाई तान्दिनँ, म मेरो कुरा मात्रै राख्छु, अब कसैलाई तान्दिनँ, बोल्न दिन्न कसैलाई।
हजुर।
हिजो लाइभमा म त्यतिखेर चाहिँ एउटा बहिनीको रेस्क्युजको लागि
हजुर।
म कस्तो एउटा बहिनी मेरो हाम्रै गाउँको बहिनीको, अब सबै कुरा त म भन्दिनँ, एकदम अब नेपाल पठाउनु पर्ने कन्डिसन भएको छ होइन।
हजुर।
त्यो उसमा म हाम्रो शशि दिदीहरू हामीहरू एउटा ग्रुप नेपालको मेन पावरहरू हामी एकजुट भएर लागिरहेको थियौँ होइन।
हजुर।
अनि त्यस पछाडि म यो लाइभतिर आउने टिकटक हेर्ने फुर्सदै थिएन। त्यस्तो अहिले पनि त्यो कुराले मलाई खाइरहेको छ, मलाई मेरो पर्सनल कुरा भन्दा पनि अर्काको पिरले है। त्यस पछाडि मलाई थाहा थिएन, मलाई टिकटकभरि म्यासेज अनि त्यस पछाडि वाट्सएपभरि म्यासेज मेरो त्यहाँनिर केसँग भनेको रहेछ भने म आउने मेन पावर, म मेडिकल फेल गरेँ, म चरित्र हत्यारे, मेरो बुढाले डिभोर्स दिएको रे, यस्तो यस्तो कुराहरू तिनीहरूले मलाई 6:30 बजे 7 बजीतिरको कुरा त्यति भन्न भ्याएका रहेछन् है।
हजुर।
स्क्रिन रेकर्ड त मलाई आयो, मैले कानले सुने त्यो शब्दहरू है।
हजुर। हजुर।
के छ के अझै म सुन्न सक्दिनँ, मैले खाएको ल ठिक छ, छोरी मान्छेको भाग्य भन्ने कुरो कहिले देखेको हुँदैन, भोलि मेरो मती बिग्रियो
हो नि, भोलि बिहान जसलाई नि जस्तो नि पर्न सक्छ।
होइन भए म कसैलाई आउनु त। अनि त्यस पछाडि भोलि के अरे प्रियङ्का कार्कीको सासूको 55 वर्ष पनि बिहे भएन, स्टिल अहिलेसम्म म मेरो बुढासँग छु होइन, अथवा मेरो बुढा र म परिस्थितिले छुटिनु पर्यो, उहाँ दुबई हुनुहुन्छ म यहाँ छु होइन, ल ठिक छ, भोलि सधैँ राम्रो हुन्छ नबिग्रेला पनि भोलिको दिन मलाई थाहा छैन।
नराम्रो मान्छे हजुर। हजुर।
मेरो चरित्र मेरो शरीरमाथि अनि मेरा छोरीको चरित्रमाथि यतिसम्म गिरेर यस्तोसम्म गिरेर बोल्दाखेरि आज मैले लिभिङ टुगेदरको मलाई आएको छ नि त, मैले पनि यो त अहिले मात्रै हिजो मात्रै आएको होइन, जतिखेरदेखि ऋतुले मेरो आवाज उठाएर मसँग झगडा गर्ने त्यो दिनदेखि आएको, त्यस्तो त्यस्तो भिडियोहरू पनि आएको छ, तर मैले निकालिनँ।
हजुर। हजुर।
मैले एक दिन वाट्सएपमा पनि भनेको तिम्रा पनि यस्ता कुरा आएका छन् है, ननिकाल है, भोलि निकाल्दाखेरि समस्या हुन्छ है, हामी नबाजु है भन्दाखेरि त्यस पछाडि पनि म लाइभमा आएको छ घोचेको छ, लाइभमा आएको घोचेको छ। अनि मेरो एउटा सानो क्याप्सनले पनि उसलाई चित्त दुखेको छ। मैले त अनि उनीहरूको ग्रुपले मलाई जति मेरो ग्रुपले कहिले मैले भनिनँ भन्दा अस्तिको दिन लाइभमा उनीहरूको लाइभ सुनिसकेपछि मैले आएर म त्यतिखेर चाहिँ बोलेको हो है, नत्र त्यहाँभन्दा म अदर डेमा बोलेको पनि थिइनँ, मलाई चित्त दुख्यो।
हजुर।
अब हिजोको कुरा म बेलुका राति 11 बजी मात्रै थाहा पाएको, त्यो कुरा मलाई थाहा थिएन है। अनि म हिजो बेलुका पनि मैले एउटा भिडियो क्याप्सन लेखेर हालेँ।
हजुर।
त्यस पछाडि म बिहान उठेर मलाई जुरुक्क उठेर मलाई गुरुदेव, म बिहान प्रणामी चलाउँछु, म एउटा गुरु मान्ने हेर मन्दिरको यहाँ मेरो मन्दिर छ है, म बिहान उठेर जहिले म भगवान्लाई 5 रुपियाँ पैसा चढाउँछु कि त्यो गरिब दुखीको लागि चढाएको त्यो 5 रुपियाँ म प्रत्येक महिना मेरो गुरुको शरणमा त्यो पैसा जान्छ एकाउन्टबाट है।
हजुर।
म गुरुको कसम खाएर भन्छु, मैले अहिलेसम्म कसैको चरित्र हत्या गर्ने कुरा गर्दिनँ।
हजुर।
मलाई कसैले भाइरल र भ्युज हुन्छ त भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई चित्त दुखेर एउटा भिडियो बनाएको थिएँ टिकटक कान्छीको दिन र स्टार बहिनीको बारेमा, त्यतिखेर हाम्रो कुरा मिलेको थियो। त्यस पछाडि कसैसँग मलाई गर्नु थिएन, म आफ्नो काम गर्छु भनेर म आफ्नो सुरले हिँडेँ। स्टिल आज पनि मैले दुईवटा एउटा अर्कै केस र आज अर्को एउटा केस पनि मिलाएर अर्को बहिनीलाई पनि अहिले कामको लागि लाइभबाटै देख्नेले देखे देखेनन्, लु ठिक छ। तर जब मेरो चरित्रको कुरा आयो, म डिभोर्स भएको, मेरो मेडिकल फेल भएको, यो यहाँसम्म पुग्ने तिनीहरूको अधिकार कसरी भयो?
अरूको त पर्सनल लाइफमा अरूले इन्टरभ्यू गर्न मिल्दैन अब।
ल
हो नि, यो कुरा चाहिँ।
होइन, घरबेटीले त यति राम्रो काम गरिराख्नु भएको रहेछ है। मैले जस्ट मजाक गरेको थिएँ, सिरियस नसोचिदिनु होला।
अनि
यस्तो राम्रो काम गरिराख्नु भएको रहेछ। यस्ता कुकुरहरू भनेको सफलताको भुक्ने कुकुर भुक्दै गर्छ क्या है।
नतान्नु, झ्याल मान्छे नतान्नु,
अनि हामी सङ्घर्षमा हुँदाखेरि चाहिँ माथि चढ्दाखेरि चाहिँ खुट्टा तान्ने हजारजना आउँछ।
तानेछ।
त्यही कारण चाहिँ बी स्ट्रङ हुनुपर्छ है। अनि मैले भिडियो हेरेँ है, जे होस् राम्रो काम गरिराख्नु भएको रहेछ। एउटा चेलीबेटी भएर है, एउटा नारी भएर छोरा मान्छेको नै एउटा छोरा राम्रो।
अनि यस्तो फर्स्ट अफ अल गल्ती चाहिँ यस्तो पनि हो कि अब हामी आउने मान्छेहरूको पनि गल्ती हुन्छ। अब हामीले चाहिँ अरूको फोटो भिडियो हेरेर के ए इन्जोय रहेछ, रमाइलो रहेछ, त्यो भित्री बुझ्दैनौँ क्या हामीले कसैले पनि। ल मैले न त मैले बुझेँ न त मेरो साथीले बुझे, रमाइलो रहेछ भनेर आइन्छ। अनि एजेन्टले पनि त्यही अनुसार फसाइदिन्छ क्या हामीलाई त।
लु त्यो छोडिदेऊ न, फसायो अरे फस्यो अरे नेपाल मेन पावर, म पनि फसेरै हो, आवाज निकालेको मैले पनि दुःख पाएरै मैले सुख पाएर होइन, अहिलेको घडी मैले सुख पाएको छु, तर पनि म स्ट्रङ हुन्छु अनि म जस्टिस गर्छु भने यो मेरो पहिलेदेखिकै भाव थियो कि मैले गरेँ होइन।
उम्, उम्, अँ, हजुर।
अब मैले कसै दिदीबहिनीले thank you भनेर कमेन्ट गरेका हुन्छन् होइन, अब मैले राम्रो काम गरेको त यस्तै भनेर गर्नुहुन्छ, मैले कमेन्ट उठाउन पाउँछु नि त, किनभने मेरो भिडियोमा आएर कमेन्ट गरेको मैले त्यसको जस्टिस त दिन पाउँछु नि, त्यसको स्पष्टीकरण त दिन पाउँछु नि त, मैले कमेन्ट उठाउन पाउँदिनँ, पाउँछु नि त, कि मलाई नगर्नु कमेन्ट होइन, त्यो भयो।
पाउँछ, त्यो त पाउँछ। अँ, उम्,
अब अर्को कुरा, जब म अहिलेसम्म म लडिरहेको थिएँ, म भिडियो बनाइरहेको थिएँ, जब मेरो हिजो बेलुका जुन मेरो डिभोर्स अनि त्यस पछाडि मेरो भित्री कुराहरूमा गएँ नि, त्यस पछाडि चाहिँ मलाई अब चाहिँ हुँदैन है उमा, अब चाहिँ हुँदैन है, तैँले सहनु हुँदैन है, अब त तेरो लागि।
अरू उम्,
अनि आज मैले एउटा लिभिङ टुगेदरको भिडियो राख्दा यत्र मान्छे उनीहरू उताका यता आएर खनिनु पर्ने, उसको लागि जस्टिस यत्रो दिनसम्म तिमीहरू त्यो लाइभमा त्यत्र 10-10 जना बसेर मेरो चरित्र हत्या गर्दा म चुप्प लागेर सुन्नु, अनि थुक्क गरेर मलाई कमेन्ट म्युट गरेर थुक्नु, त्यो दिन्छ दिँदैन नि त।
उम्, अँ, त्यो त हो।
अनि आज रितु दिदी सही हो भन्दै आउने त्यस्ता पाखण्डीहरू। अनि मेरो घमण्ड मैले जब दुईटा खादा लाएर आएकोमा कतिसम्म उडायो उडायो, मलाई त कतिसम्म उडायो उडायो, दुईटा जब भाइहरूले मलाई एउटा सम्मान गरेर खादा लाएको, खादा किनेर लाई यसले भने, खादा किनेर लाई
मैले त त्यस्तो रितु सितु कसैलाई चिनेको पनि छैन, भिडियोहरू देखेको। हजुर।
नमस्ते नमस्ते।
भने मलाई,
हो, मेन त है खादा ओढेकोबाट तपाईँलाई धेरै गिराउन खोजेछन् कि यिनीहरूले।
अँ।
मैले खादा किनेर लाएँ अरे के,
हिजो पनि लाइभमा त रितु भन्नेले यस्तो नराम्रो बोली, यस्तो नराम्रो बोलेकी छ आमा, अझ मैले रेकर्ड गर्न भ्याइनँ काममा थिएँ, यति नराम्रो बोली छ। तपाईँ यता आफ्नै सुरमा बोलिरहनु भएको थियो है, यति नराम्रो भनिसे चोर धरी भनिखे के त्यहाँ त्यसले। त्यो त अनि तपाईँले पढे लेखेको छैन अरे, पढे लेखेको भए साइप्रस किन आउँथे, अस्ट्रेलिया अमेरिका क्यानाडा गइहाल्थे नि, नपढेको आउनु त हो।
मैले पैसा पनि चोरेको छु अरे, हो त्यो पनि आरोप लागेको छ, आएको छ भिडियो।
यहाँ आउने मान्छे कोही पढे लेखेको नि छैन, कोही डक्टर इन्जिनियर पाइलट पनि छैन कि यहाँ।
अनि त्यो रितु भन्ने पढे लेखेकी रहेछ त त्यसको बुद्धि कहाँ, गु किन खाएको त, किन त्यति बोले कि? उहाँको आफ्नो दाइसँग बोल, आफ्नो भाइसँग बोल्नुहुन्न अरे। ए कति भनेकी थिएँ लाइभमा आएर त्यस्तरी अरूलाई गिराउने, अनि उहाँले चाहिँ एउटा भिडियो बनाएको भरमा चाहिँ अनि उसलाई प्राइभेट गर भनेर भन्ने थर्काउने कान्छी दिदीले।
होइन, मेरो भाइसँग म बोल्नु, मेरो परिवारसँग, उसको मेरो पर्सनलमा जाने।
होइन, सफलताको।